धन्यवाद उद्घोषक सर। 59औं बाल दिवसका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण विद्यालयबाट पाल्नुभएका सम्पूर्ण प्रधानाध्यापकज्यू, अन्य गुरुवर्ग, प्रायोजक नेपालका अधिकृत शिक्षा अधिकृत र निष्पक्ष निर्णायक मण्डल र मेरा महानुभावहरू, सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू र मेरा निष्पक्ष निर्णायक मण्डल र मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी विद्यार्थी मित्रहरू लगायत यस कार्यक्रमको लागि आर्थिक सहयोग गरिदिनुभएका खप्तड छन्न गाउँपालिकाका शिक्षा शाखा र प्रायोजक ग्रिड नेपाललाई मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालयको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्दै म यो विद्यालयको विद्यार्थी भएको खातिर सम्पूर्ण सबैलाई स्वागत गर्दछु। खप्तड माध्यमिक विद्यालय कक्षा 10 को छात्र आकाश आदि स्वीकार्नुहोस् सबैले मेरो न्यानो अभिवादन। आज यही मिति 2080 साल 5 महिना 29 गतेका दिन हुन गइरहेको खप्तड माध्यमिक विद्यालयको प्राङ्गणमा 59औं बाल दिवसको अवसरमा आयोजित यस कार्यक्रममा व्यक्तित्व कला आयोजनामा म सहभागी भई यो मञ्चमा आएर आफ्नो विचार व्यक्त गर्न पाउँदा आफैले आफूलाई धेरै भाग्यमान एवं गौरवशाली ठानेको छु। आयोजित यस व्यक्तित्व कलाको शीर्षक रहेको छ बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। सभाध्यक्षज्यू, सर्वप्रथम त म के भन्न चाहन्छु भने बालबालिका भनेका 18 वर्ष माथि नलागेका, पूर्ण वयस्क युवा अवस्थाले स्पर्श नगरेका या भनौँ मानसिक, बौद्धिक र शारीरिक विकासमा पूर्ण रूपले परिपक्वता नभएका किशोर किशोरीको समूहलाई बालबालिका भनिन्छ। पढ्ने, लेख्ने अनि स्वर्णिम भविष्यको बाटो पहिलाउने बेला नै त बालपन हो र जीवन यात्राको एक यस्तो मधुरो एकचोटि बितिसकेपछि फेरि फर्केर आउँदैन। र यो चरणको लागि बालबालिकालाई सामान्य गाँसबास कपाससँगै सुरक्षाको अनुभूति, मनोरञ्जन, सर्वाङ्गीण माया, प्रेम, स्नेह, शिक्षा लगायत बालबालिकाका अपेक्षित तथा आवश्यकताहरूलाई परिपूर्ति गर्नु नै बालबालिकामा लगानी गर्नु हो। र सामान्यतया भन्नुपर्दा बालबालिकाले पाउने हक र अधिकार बालबालिकालाई सुनिश्चित रूपमा नियमित प्रदान गर्नु नै बालबालिकामा लगानी गर्नु हो। हक र अधिकारको कुरा आउँदा सभाध्यक्षज्यू, यसतर्फ इतिहासका पन्ना पल्टाएर हेर्ने हो भने, विश्वमा सर्वप्रथम संयुक्त राष्ट्र महासभा महासन्धि सन् 1989 नोभेम्बर 20 गतेका दिन बालबालिकाले पाउने हक र अधिकारप्रति नतिजा उल्लेख गरिएको पाइन्छ। र त्यसै अनुमोदनलाई नेपाल सरकारले स्वीकार गरेर नेपालमा सन् 1990 सेप्टेम्बर 14 गतेका दिन यानि कि आजको दिनमा बालबालिकाले पाउने हक र अधिकारप्रति नतिजा उल्लेख गरेर यो दिनलाई बाल दिवसको रूपमा मनाउन गएका हुन्। र यति मात्र नभएर नेपालको संविधान 2072 धारा 39 मा बालबालिकाले पाउनु पर्ने 14 थरीका हकहरू उल्लेख गरिएको छ। तर विडम्बना आज म महसुस गर्न सक्छु कि मेरो देशमा जतिसुकै नियम कानुन संविधानहरू बालबालिकाको प्रति बने तापनि यहाँका सर्वसाधारण जनताहरूले त्यसको नियमको पालना नगरेको पाइन्छ। उदाहरणका लागि सभाध्यक्षज्यू, हामी त्यस्तो राष्ट्रका व्यक्ति हौँ जहाँ वैशाख 12 गते भूकम्प गएको दिन त्यहाँका एउटा नाबालिकाले त्यहाँका तिनका महान छिमेकीहरूले पालभित्र छिर्न नदिएर खुल्ला आकाशमुनि रात बिताए। यति मात्रै नभएर विश्वभरिबाट आफ्ना उत्पादनहरू निर्यात हुन्छन्, क्युबाले किनी बेच्छन्, चिनले पोसाक र मेरो देशले बालबालिका बेच्छ महोदय। आखिरमा यस्तो किन? परिवार आज 16 लाखभन्दा बढी बाल मजदुरहरू कार्यरत छन् र आइएमएफको तथ्याङ्क अनुसार 1 लाखभन्दा बढी बालबालिकाहरू श्रम बजारमा बिक्रिन्छन्। यति मात्रै नभएर यी बालबालिकाका कलिला हातहरूले कलम समात्ने उमेरमा आज घरेलु औजारहरू समात्नुपर्ने व्यवस्था आएको छ र ती सृजनशील द्वारहरू पहिलाउँदै हिँड्नुपर्ने पाइलाहरू आज जुठ्यान्न परेर कुहिनु परेको छ। आखिरमा यस्तो किन? किन सभाध्यक्षज्यू, तपाईँहरू जस्ता सज्जन व्यक्तिहरू बालबालिकाको पक्षमा बोल्नको लागि बाल दिवसको प्रतीक्षा किन गर्नुहुन्छ सभाध्यक्षज्यू? त्यस्ता घटनाहरू त आखिरमा दिन प्रतिदिन बढिरहेका छन्। आज घरबाट सामान किन्न भनेर बजार गएपछि बालिका फेरि फर्किएर घर आउँदैन। कसरी भएको सभाध्यक्षज्यू बालबालिकाले पाउने हक र अधिकार सुनिश्चित भन्नुहोस् मलाई। म पनि बालबालिका हो र म चाहन्छु कि त्यस्ता बालबालिकाहरूप्रति आवाज उठ्नुपर्छ, तर हामी चिच्याउँदैनौँ, किनकि हाम्रा बालबालिकाहरू त सुनिश्चित छँदैछन् कि। तर हामी कहिले पनि सोच्दैनौँ कि हाम्रो घरबाट माया, प्रेम र स्नेह दिएर विद्यालय भेटेका बालबालिकाहरू र गौचडाको सगरमा चाबल चाबल भनेर चिच्याउने बस टेम्पूका सहचालकहरू सभाध्यक्षज्यू भन्नुहोस् मलाई, आखिरमा यस्तो किन? म पनि बालबालिका हो, त्यसैले म चाहन्छु कि त्यस्ता दिउँसोको र बिहानको गोर्खी गर्नको लागि रोडको छेउमा बसेर भिख मागिरहेका र रातको निन्द्रा बिताउनको लागि मन्दिरको छेउमा बसेर निन्द्रा बिताइरहेका बालबालिकाहरूको लागि आवाज उठ्नुपर्छ र त्यस्ता बलात्कारी हुने बालबालिकाहरूको लागि सम्पूर्ण सर्वसाधारण जनताले एकबद्ध भएर चिच्याउनुपर्छ। र आउनुहोस्, अझै पनि समय छ, आउनुहोस्, अझै पनि समय छ, हामी सबै एकबद्ध हौँ र त्यस्ता बालबालिकाप्रति तबसम्म चिच्याउँ कि जो कि सभाध्यक्षज्यू तपाईँले मबाट नै एउटा कैलाश सत्यार्थी, नोबेल पुरस्कार जित्ने कैलाश सत्यार्थी जन्मोस्, जसले हजारौँ बालबालिकाहरूले मुक्त गराउन सकोस् र संविधानका धारा 39 सुरक्षित भएका बाल अधिकारका अधिकारहरू त्यसमा नै सीमित नभएर यथार्थ जीवनमा लागू गरौँ र त्यस्ता बाल विवाहप्रति तबसम्म चिच्याउँ जबसम्म सत्ता खातिँदैन र बाल सभ्य बाल मैत्री बन्दैन। र अन्ततः म के भन्न चाहन्छु भने यदि सुन्तलाको फल पाउनको लागि सुन्तलाकै बोट रोप्नुपर्छ, कागतीको फल रोपेर सुन्तलाको फल पाउने आशा गर्नु भनेको मूर्खता मात्र हो। तसर्थ भने यदि प्रतिदेखि हाम्रो देशको भौतिक, भौगोलिक, सांस्कृतिक, सामाजिक, आर्थिक अवस्थाले विनाशको धरातलबाट विकासको सूचीसम्म उत्तरतावादी सोचबाट, कट्टरतावादी सोचबाट उन्नति विकास धारातर्फ र विपन्नताको अँध्यारोबाट उज्यालो सम्पन्नताको उज्यालोमा लैजाने सोच छ भने सर्वप्रथम बालबालिकामा लगानी गर्नु हो। र।
मेरो वक्ताको रूपमा यस स्टेजमा समेत रूपमा गएर सम्पूर्ण यहाँ हामीहरूका अभिभावकहरू र अन्य सम्पूर्ण व्यक्तिहरूको कण कण मस्तिष्क मस्तिष्कमा बसोस् र त्यस्ता बालबालिकाहरूले पाउने अधिकारहरूको सुनिश्चित रूपमा नियमित प्रदान गरौँ। मेरो देश डुब्न लाग्यो, किनारा लगाइदिउँ, चौकी स्वाभिमानी मेरो देश बचाइदिउँ। धन्यवाद।
धन्यवाद खप्तड मा.वि.का वक्ता भाइ आकाश आग्रे।